जय मसीह भन्दछु। हामी सबैजना ठाउँमा खडा हुनेछौँ अनि परमेश्वरको आशिष अनुभव गर्नेछौँ अनि लिएर जानेछौँ। हालेलुया। हे महान परमेश्वर, तपाईँ सर्वज्ञानी, तपाईँ सर्वव्यापी परमेश्वर, तपाईँ अल्फा अनि ओमेगा परमेश्वर। प्रभु, हामीले जे पनि गर्छौँ, जति पनि कुराकानी गर्छौँ, तपाईँ प्रभुलाई नै महिमा हुनुपर्छ। प्रभु, आजभन्दा धेरै वर्ष पहिला तपाईँ परमेश्वरले एकजना मानिसलाई यो देशको निम्ति अन्तर्विन्ती गर्ने, यो देशका धेरै पाइलाहरू प्रभु यस ठाउँमा छोडेर जानुभएको छ। हामी उहाँको जीवनको लागि धन्यवाद दिन्छौँ। उहाँले सत्यलाई चिन्नुभयो र त्यो सत्यको कारणले आज हामीले पनि प्रभु येशू नै सत्य हुनुहुन्छ भन्ने कुरा चिन्न सक्यौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, यस कोठाभित्र बस्ने हामी कतिजना छौँ जसले अझै पनि त्यो सत्यलाई चिनेका छैनौँ भने प्रभु त्यो मन दिनुहोस्। हामी यत्तिकै विश्वासीको लागि विश्वासी भएका होइनौँ, क्रिस्चियनको लागि क्रिस्चियन भएका होइनौँ, तर तपाईँ प्रभु प्रेम हाम्रो बिचमा रहेको हामीले थाहा गर्यौँ। तपाईँ प्रभुले दिनुभएको मुक्तिको लागि धन्यवाद, तपाईँले दिनुभएको उद्धारको लागि धन्यवाद। तपाईँले सबै काम आज हाम्रो जीवनमा गर्नुभयो, यी सबै कुराको लागि धन्यवाद भन्दछु। प्रभु, प्रार्थना गर्छु यस समयमा, विशेष गरी यो सिजिएलको निम्ति तपाईँ प्रभुले यसलाई यो आजको कार्यक्रममा सबै कुरामा साथ दिनुभयो, धन्यवाद। आजको सङ्गीतमा, यो खानेकुरामा, अनि कतिजना स्रष्टाहरूलाई यहाँनिर आदर गर्ने कुराहरूमा, यो सबै कुरामा प्रभु तपाईँ परमेश्वर हामीसँग भइदिनु भयो, धन्यवाद। हामी जस्तो साधारण मानिसलाई तपाईँले प्रयोग गर्नुभयो, धन्यवाद। जसै हामी छुटिजान्छौँ, हामीसँग हुनुहोस् प्रभु। तपाईँको आत्मा हाम्रो बिचमा बर्साइरहनुहोस्, हामीलाई उत्साह दिइरहनुहोस्। यो आउने वर्षभरि सबै कुरामा सधैँ सधैँ हामी हाम्रा स्रष्टाहरूलाई हामी सम्झन सकौँ। दिनुहोस् पिता, धन्यवाद छ। यस ठाउँमा कसले के कुरा माग्ने, कसले कसलाई के कुरा दिने, कसले लिने, कसले पाउने, कसले गुमाउने भन्दा पनि बढ्ता तपाईँ प्रभुलाई हामी आदर गर्न सकौँ। हामीले भन्नुपर्ने धेरै कुराहरू होलान् प्रभु, हामीले बोल्दा बोल्दै गल्ती पनि गरे होला। म प्रार्थना गर्छु तपाईँले हामीलाई क्षमा दिनुहोस्। धन्यवाद छ सबै कुराको लागि। छुटिजान्छौँ, हामीसँग होस्। अन्त्यमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँ परमेश्वरको दोस्रो आगमन नहुन्जेलसम्म सदा सर्वदा भइरहोस्। आमेन।